हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि म्यानेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा है। हामी कन्टिन्यू रूपमा प्राइसिङ थ्योरी एन्ड प्र्याक्टिससँग सम्बन्धित भएर यसका न्युमेरिकल प्रब्लमहरू गर्ने क्रममा छौँ र यसमा धेरै टपिकहरू भएको अनि फरक फरक टपिकबाट फरक फरक न्युमेरिकल प्रश्नहरू रेज हुने हुँदा एकपछि अर्को गर्दै हामी सबै प्याटर्नका प्रश्नहरू बुझ्दै बुझ्दै अनि ती प्रश्नहरूलाई अलिकति सेपरेट भिडियो मार्फत हामी चाहिँ सेपारेट गर्न पनि खोज्दैछौँ र त्यसलाई फरक तरिकाले बुझ्न पनि खोज्दैछौँ है। एकै ठाउँमा चाहिँ मिक्स म्याक्स गरिदिनुभन्दा यो यसको प्रश्न यो उसको प्रश्न भनेर कन्टिन्यू चाहिँ रेन्डमली पाठ्यपुस्तकमा दिए जसरी एकपछि अर्को अघि पछि अघि पछि गर्नुभन्दा पनि बरु चाहिँ एउटा टपिक वाइज अथवा एउटा टपिकलाई सेपरेट गरेर छुट्टै भिडियो एउटा अथवा दुईटा भिडियोमा हामी चाहिँ बुझ्ने अनि फेरि अर्को टपिकमा मात्रै जाने अनि मात्रै अर्को टपिकमा जाने भन्ने उद्देश्यले त्यो तरिकाले हामी काम गर्दैछौँ है। अब यो गरिरहँदा के फाइदा त भन्दा तपाईँहरूलाई बुझ्न पनि सजिलो एक त हैन, अनि अर्को कुरो भनेको मलाई जस्तै रेन्डमली मलाई कार्टेलको मात्रै भिडियो हेर्न पर्यो अथवा चाहिँ मलाई चाहिँ लो कस्ट फार्मको मात्रै कस्ता क्वेसन्स आउँदा रहेछन् भन्ने कुरा हेर्न पर्यो, अथवा भनौँ ल मलाई प्राइस डिस्क्रिमिनेसन्सका कस्ता भिडियोहरू अथवा कस्ता क्वेसन्सहरू आउँदा रहेछन् र त्यसको समाधान प्रक्रिया के रहेछ भन्ने कुरा बुझ्न मन लाग्यो भने पनि त मलाई सजिलो हुने भयो नि हैन। एज अ इन्डिभिजुअल मैले भिडियो हेरिरहँदा, एज अ स्टुडेन्ट तपाईँहरूले भिडियो हेरिरहँदा त्यो पनि त चाहिँ सजिलो हुने भयो। अनि यही कुरालाई मध्यनजर गर्दै गर्दै सेपरेट गरिँदैछ। तपाईहरुलाई पनि आशा छ यसरी चाहिँ क्लासिफाई गरेर सेपरेट गरेर भिडियो प्रोभाइड गरिरहँदा यसबाट धेरै हेल्पफुल भएको छ भन्ने कुरा हाम्रो समग्र टिमले पनि आशा गरेका छौँ है। ठिक छ, ल त्यसो हो भने साथी अब हामी यहाँभन्दा अगाडि एउटा भिडियो प्रोभाइड गर्यौँ, त्यो डोमिनेन्ट फार्मसँग सम्बन्धित थियो हाम्रो चाहिँ रिसेन्ट भिडियो यहाँभन्दा अगाडिको भनौँ न। अब त्यसैलाई हामी कन्टिन्यू गर्दैछौँ किनभने एउटा मात्रै प्रश्नले डोमिनेन्ट फार्मका सबै प्रश्नहरूलाई समेट्दैनन्। अब सबै प्रकारका प्रश्नहरू एउटा एउटा एउटाको हामीले चाहिँ इक्जाम्पल स्वरूप डेमो स्वरूप बुझाइएन भने फेरि कन्फ्युजन त्यहीबाट रेज हुन सक्छ अथवा त्यही चाहिँ भूमिबाट त्यही छोडेकै ठाउँबाट कन्फ्युजन रेज हुन सक्छ। त्यसो हुँदाखेरि सबै क्षेत्रलाई सबै क्वेसन्सहरूलाई समेटेर अघि बढ्नु पर्यो। त्यसो हुँदा मैले यो क्वेसन्स तपाईँहरूलाई यहाँभन्दा अगाडि पनि एकपल्ट दर्शन गराइसकेको छु। लो कस्ट फार्म हामीले पढ्दै गर्दा, लो कस्ट फार्म हामीले बुझ्दै गर्दा यो क्वेसन्सको दर्शन त हामीले पक्कै पनि पाएका छौँ। त्यसो हुँदाखेरि यो क्वेसन्स यो डोमिनेन्ट फार्मकै हो भन्ने कुरा हामी पक्कापक्की छौँ एक तरिकाले, होइन त? अनि लो कस्ट फार्मको भन्दा किन फरक छ भन्ने कुरा पनि हामीलाई थाहा छ। अब यहाँ लिडर भन्ने शब्द त फेरि पनि प्रयोग गरेको छ। अब लिडर भन्ने शब्द प्रयोग गर्दैमा यो चाहिँ लो कस्ट फार्मकै हुन्छ भन्ने होइन, किनभने डोमिनेन्ट फार्म पनि त प्राइस लिडरसिप अन्तर्गतकै आउने भयो। तर लो कस्ट फार्म हुनको लागि हाम्रो के हुनुपर्थ्यो, एक त यहाँनिर टोटल कस्ट दिएको हुनुपर्थ्यो हैन। टोटल कस्टबाटै त कुन कसको कस्ट लो छ कसको कस्ट हाई छ भन्ने थाहा हुन्छ। मार्जिनल कस्टबाट लो कस्ट हाई कस्ट थाहा हुन्न। त्यसो हुँदा मार्जिनल दिने बित्तिकै एउटा चुकुल खुस्किहाल्यो लो कस्ट हुनको लागि। अनि अर्को भनेको यहाँनिर क्वान्टिटी इक्वल छ भन्ने जिकर कहीँ पनि गरेन। त्यसो हुँदा जहाँ क्वान्टिटी इक्वल छैन त्यसलाई इक्वल मानेर लो कस्ट बनाएर गर्नुभन्दा बरु इक्वल छैन भने डोमिनेन्ट भइदियो, त्यो इक्वल छैन र त डोमिनेन्ट भयो नि, होइन र? त्यो कुरा पनि गर्यो। यद्यपि हामीलाई चाहिँ there are 4 farms, there are 8 farms, there are 10 farms भनेर धेरैवटा फार्म्स पनि दिन सक्थ्यो डोमिनेन्ट हिसाबमा, अथवा यहाँभन्दा अगाडि हामीले त्यो गरेको पनि हो। तर त्यो प्रश्न त्यसरी नदिकन यसरी सोध्यो भने पनि डोमिनेन्ट फार्मकै प्रश्न हो भन्ने कुराको चाहिँ बुझ्ने क्षमताका चाहिँ हामी भइसकेका छौँ है। त्यसो हुँदाखेरि साथी अब मैले यसैलाई आज छलफल गर्दै यसैलाई अघि बढाउनेछु। यहाँ हेर्नुहोस् त के भनिएको छ भने यो प्रश्नलाई मैले लिएँ है, त्यस पछाडि हामी यसको समाधान प्रक्रियामा अघि बढौँ। यो प्रश्नले हामीलाई के भनेको छ भने aluminium industry in oligopoly market in operating under a price leaders follower model with भनेको छ। यहाँ दुईटाको एमसी दिएको छ, मार्जिनल कस्ट लिडर फार्म है, लिडर फार्मको एमसी दियो, अर्को भनेको फलोवर फार्मको एमसी दियो हैन। अब लिडर फार्मको एमसी भनिरहँदा है, लिडर फार्मको एमसी भनिरहँदा लिडर फार्म कुन हो त? Dominant firm is the leader firm हैन र? डोमिनेन्ट फार्म प्राइस लिडरसिप भनेपछि यो रहेछ हाम्रो डोमिनेन्ट फार्मको है, यो रहेछ हाम्रो डोमिनेन्ट फार्मको, यो रहेछ हाम्रो स्मल फार्मको। यति कुरा हामीले बुझियो। अब the market demand functions of aluminium is P is equals to 100 minus Q भनेर हामीलाई दिएको छ। यो मार्केटको डिमान्ड फङ्सन्स हो है, डिमान्ड यति छ भन्ने कुरा देखाएको छ। डिमान्ड फङ्सन्स भनेको डिमान्ड र प्राइसको सम्बन्धलाई एउटा इक्वेसन्स फर्ममा देखिन्छ भने त्यसलाई डिमान्ड फङ्सन्स भनिन्छ है साथी। प्राइस र क्वान्टिटीको कार्यगत सम्बन्धलाई हामी फङ्सन्स भन्छौँ। अब डिमान्ड फङ्सन्स भन्नुहुन्छ सरले, प्राइस पनि छ त भन्ने प्रश्न पनि सोध्नुहुन्छ साथीहरूले, तर फङ्सन्स भनिसकेपछि एउटा कार्यगत सम्बन्ध हो नि, हामीले अगाडि पनि पढेर आएका छौँ है, त्यही कुरा हो। त्यसो हुँदाखेरि यसलाई पनि मैले दुई शब्दमा प्रश्न पारेँ। अब हेर्नुहोस् त यहाँ के छ, ए नम्बरमा find the profit maximising output and price for the leader firm भनेको छ। अब यो प्रश्न अब अलिकति आफूसँग भएको जेनरल नलेजलाई प्रयोग गरौँ, एउटा क्लियरिटी ल्याउँ, त्यस पछाडि हामी फर्दर सल्युसन्समा अघि बढ्ने। पहिलो के बुझ्नु पर्यो, अब त यति भनिसक्दा दिमागमा के क्लियरिटी चाहिँ आउनु पर्यो my dear student भने, यहाँ हेर्नुहोस् त, तपाईँले डोमिनेन्ट फार्मको हिसाब गर्दै हुनुहुन्छ भने डोमिनेन्ट फार्मको डिमान्ड पत्ता लगाउनु पर्यो। जम्मा जम्मी प्राइस र क्वान्टिटी पत्ता लगाउनलाई इकोनोमिक्समा MR is equals to MC गर्नुभयो भने सक्यो। MR is equals to MC तपाईँ गर्नुहुन्छ भने तपाईँको प्राइस र क्वान्टिटी निस्क्यो, एन्सर पनि सम्झिनुहोस् मिल्यो, यदि क्यालकुलेसन सही छ भने। त्यो कुरा। त्यसो हुँदाखेरि एमआर र एमसी त चाहियो। अब के को एमआर त? फलोवर फार्मको एमआर र एमसी हो कि चाहिँ डिमान्ड फार्मको, सरी डोमिनेन्ट फार्मको एमआर र एमसी हो कि टोटल मार्केटको एमआर एमसी हो कि के को एमआर एमसी त, त्यो पनि पहिचान गर्नु पर्यो। त्यसो हो भने अब तपाईँले क्यालकुलेट गर्न खोज्या चाहिँ के भन्दाखेरि आउटपुट र प्राइस क्यालकुलेट गर्न खोजेको, अनि कसको त लिडर फार्मको। यहाँ लिडरको हो डोमिनेन्ट फार्म। त्यसो भए डोमिनेन्ट फार्मकै एमआर र डोमिनेन्ट फार्मकै एमसीलाई जहाँ बराबर गरिन्छ त्यहीँनिर डोमिनेन्ट फार्मको आउटपुट र प्राइस निस्किन्छ। यो त सिधा कुरा भयो हैन। त्यसो हुँदाखेरि एमआर कसको चाहियो? डोमिनेन्ट फार्मको। एमसी कसको चाहियो? डोमिनेन्ट फार्मको। अब हेर्नुहोस् त, यहाँनिर मार्केट डिमान्ड फङ्सन्स भनेर दिएको छ है, अनि एमसी त हामीलाई दिएकै छ। हेर्नुहोस् त, एमसी भनेर 0.1 क्यू भनेर दिएको छ भने एमसी को बाटोबाट, एमसी को पट्टिबाट टाउको दुखाइ सक्यो, किनभने एमसी हामीलाई दिइसकेको छ। अब हामीलाई चाहियो चाहिँ के त भन्दा एमआर चाहियो। एमआर को लागि के चाहिन्छ? टिआर चाहिन्छ, किनभने त्यही टिआरलाई डेरिभेटिभ गरेर एमआर निकाल्ने हो। अनि टिआर को लागि चाहिँ के चाहिन्छ भन्दा पी इन्टु क्यू चाहिन्छ। हेर्नुहोस् त, क्लियरिटी आउँदैछ नि त। अनि पी इन्टु क्यू चाहियो। अब पी इन्टु क्यू चाहियो भने क्यू त हामी उसै पनि लेखिदिइहाल्छौँ, क्यू लेख्नलाई के आइतबार चाहियो र, तर पी त चाहियो नि। पी भने के? Demand functions of dominant firm. कसरी कसरी? Demand functions of dominant firm भनेको पी हो, प्राइसको त्यो हुन्छ सम्बन्ध, अनि क्यूले गुणा गरेपछि बल्ल आउने हो। त्यसो हुँदाखेरि अब तपाईले सम्पूर्ण ऊर्जा, सम्पूर्ण शक्ति कतापट्टि केन्द्रित गर्नु पर्यो भने अब डोमिनेन्ट फार्मको डिमान्ड फङ्सन्स क्यालकुलेसन्समा लाउनु पर्यो। अब त्यो भने के त सर भन्ने हो भने तपाईसँग मार्केटको छ है, तपाईसँग मार्केटको छ, खोइ भन्दा यहाँ छ। अब तपाईले डोमिनेन्टको निकाल्नु पर्यो। अब आउँछ लजिकको कुरो, अब आउँछ हामीले पढेको थ्योरिटिकल ज्ञानको कुरो। मैले थ्योरिटिकल्ली तपाईहरुलाई के भनेको थिएँ भने मार्केटमा जति डिमान्ड छ है, मार्केटमा जति डिमान्ड छ त्योबाट साना फर्मले कति सप्लाई गर्छन् भनेर तपाईले घटाइदिनु भयो भने, मार्केटमा जति डिमान्ड छ त्यसबाट साना फर्मले कति सप्लाई गर्छन् भनेर घटाउनु भयो भने अब बाँकी सप्लाई सबै कसको हुन्छ त? डोमिनेन्ट फार्मको हुन्छ। यो कन्सेप्टलाई कदापि नबिर्सिनु। डोमिनेन्ट फार्म भन्ने बित्तिकै यो कन्सेप्ट, यो प्याटर्न नलागेको हिसाबै हुँदैन, यो तरिकाबाट नगरी हिसाबमै सल्युसन गर्नै सकिँदैन। त्यसो हुँदाखेरि यो कुरा तपाईहरुले मनन गर्नुहोला। अब तपाईहरुलाई हेर्नुहोस् त, मार्केटको डिमान्ड फङ्सन्स पनि छ, यो कुरो थाहा भयो। यो त निकाल्नु छ, यो त निकाल्ने कुरो भइहाल्यो। अब यो निकाल्नु पर्यो, यो थाहा छ भने यो थाहा हुनु पर्यो। यो भने के त भन्दाखेरि सप्लाई फङ्सन्स। अब विचार गर्नुहोस् है, यहाँभन्दा अगाडि हामीले सल्युसन्स गरेको यो क्वेसन्सलाई तपाईँले हेर्नुहुन्छ भने, यो क्वेसन्स हामीले गरिसकेका छौँ, यो क्वेसन्सलाई तपाईँ हेर्नुहुन्छ भने यहाँ हेर्नुहोस् त, यहाँ के भनेको छ भने स्मल फार्म टुगेदर सप्लाई भनेको छ। Supply functions of four small firm is 20 plus P। अब सप्लाई फङ्सन्स त दिनु पर्थ्यो अथवा दिँदो रहेछ नर्मलमा त, अब यसमा चाहिँ किन दिएन त, यो कुरा तपाईले विचार गर्नु पर्यो। अब यहाँ हेर्नुस् त के भनेको छ भने तपाईले अलिकति यहाँ थोरै सानो लोजिक म तपाईलाई दिन्छु, त्यस पछाडि तपाईहरुले विचार गर्नु पर्यो है। यो कुरा तपाईहरुले बुझ्नुभयो। अब हेर्नुस् त यहाँ किन दिएन भन्ने कुरा पनि गर्छौँ। यहाँनेरि डोमिनेन्ट फार्म भनेको कस्तो हुन्छ? ठुलो हुन्छ। डोमिनेन्ट फार्म भनेको के हो? प्राइस मेकर हो है। अनि स्मल फार्म भनेको कस्तो हुन्छ? आकारमा सानो हुन्छ। अनि यो भनेको के हो त? प्राइस टेकर हो हैन। यो प्राइस टेकर भनिसक्दाखेरि तपाईले के बुझ्नु पर्यो भने हामीले अगाडि चर्चा गरेकै कुरा, यो प्राइस टेकिङ मात्रै गर्ने कन्डिसन, आफूले प्राइस निर्धारण गर्न नसक्ने अथवा आफ्नो प्राइस निर्धारण गर्ने क्षमता नपुग्ने र अर्काले निर्धारण गरेको अथवा बजारले निर्धारण गरेको अथवा डिमान्ड र सप्लाईको इन्टरसेक्सन्सबाट डिटरमाइन भएको प्राइस चाहिँ मैले स्वीकार मात्रै गर्नुपर्छ भने एक तरिकाले म पर्फेक्ट कम्पिटिसन्स मार्केटमा छु भन्ने भान हुन्छ, होइन र साथी? किनभने पर्फेक्ट यदि म प्राइस टेकर मात्रै हो भने म पर्फेक्टमा छु है, प्राइसमा टेकर मात्रै हो भने भन्न खोजेको म सिफ्टै भएँ भन्न खोजेको होइन, प्रब्लम ओलीको पोली नै हो, तर फिचर्स त मिल्न गयो नि, होइन र? फिचर्स त मिल्न गयो नि, म पर्फेक्ट कम्पिटिसन्समा आएँ। अब पर्फेक्ट कम्पिटिसन्समा के हुन्छ भने नि साथी हेर्नुहोस् है, तपाईको MR is equals to price हुन्छ है, अथवा ल भनौँ MR is equals to MC हुन्छ। यो MR is equals to MC सबैमा हुन्छ, सबैमा हुन्छ, MR is equals to MC सबैमा हुन्छ। त्यसो हुँदाखेरि पर्फेक्टमा पनि MR is equals to MC हुन्छ, कुरो ठिक। अब यहाँ हेर्नुहोस् है, MR is equals to MC हुन्छ। अनि मैले के भने भने यदि तपाई प्राइस टेकर मात्रै हो भने, प्राइस मेकर हो भने यो कुरो लागू हुँदैन, MR is equals to MC त फेरि पनि लागू हुन्छ प्राइस टेकर प्राइस मेकर दुइटैलाई। तर तपाई प्राइस टेकर मात्रै हो भने MR is equals to price हुन्छ। भन्न खोजेको तपाईको जति प्राइस छ त्यति बराबर मात्रै तपाईको एमआर हुन्छ के साथी है। त्यहाँभन्दा माथि त्यहाँभन्दा तल तपाईले एमआर गर्न चाहनुहुन्न किनभने घाटा हुन्छ के। त्यसो हुँदाखेरि MR is equals to P भयो। अब हेर्नुहोस् त, यो एमआर एमसी सँग बराबर छ अनि यही एमआर पी सँग बराबर छ भने जाहिर सी बात है एमसी र पी पनि त बराबर हुने भयो नि, होइन र? सीता गीतासँग बराबर छ, फेरि सीता रितासँग पनि बराबर छ भने यता रिता र गीता पनि त बराबर भयो नि, तिनटा त उइटै, एउटा उता पनि बराबर यता पनि बराबर हो भने त जस्तै तपाईले ल्याउनु भएको मार्क्स र मैले ल्याएको मार्क्स बराबर छ, फेरि मैले ल्याएको मार्क्स र अर्को मेरो साथीले ल्याएको मार्क्स बराबर छ भने त मेरो साथी र तपाईको मार्क्स पनि त बराबर भयो नि, होइन र? त्यसो हुँदाखेरि एमआर एमसीसँग पनि बराबर, यो त कन्डिसन्स भइगयो मार्केटको प्रफिट म्याक्सिमाइजेसन्सको कन्डिसन्स भइहाल्यो। अनि यदि प्राइस टेकर हो भने यो कन्डिसन चाहिँ प्राइस टेकरलाई मात्रै लागू हुन्छ, प्राइस टेकरलाई मात्रै लागू हुन्छ। प्राइस मेकरले त आफै बनाइहाल्छ नि, किन एमआर प्राइससँग मात्रै बराबर हुन्छ? अझ बढी चाहिँ भयो भने पनि त प्राइस त उसको त बढाउने क्षमता हुन्छ, किनभने प्राइस त निर्धारण त आफैले गर्ने हो, त्यसो भए यो बराबर हुँदैन। तर अर्काको प्राइस भयो भने त जस्तै हेर्नुहोस् है, जस्तै अब मार्जिनल रेभिन्यूलाई मिट गर्ने गरी अर्काले त प्राइस नबढाइदिएला नि त, होइन र? जस्तै हेर्नुहोस् त, अब यो MC is equals to P भयो। अब यो कन्डिसन कस्तो भने जस्तै तपाईले उत्पादन चाहिँ गर्दै उत्पादन बढाउँदै जाँदा एमसी पनि बढ्दै जाने हो, होइन र? अब एउटा यस्तो बिन्दु आउँछ जसमा चाहिँ प्राइसलाई एक्सेस भएर जान्छ एमसीले, हैन? एक्सेस भएर जान्छ एमसीले, तपाईले उत्पादन बढाउँदै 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 जाँदा एउटा बिन्दु पश्चात त्यसलाई नागेर जान्छ। त्यो नागेर गइराख्दाखेरि के हुन्छ त? नागेर गइराख्दा भन्नुहोस् त, नागेर गइराख्दाखेरि अब तपाईको हातमा प्राइस मेकिङ डिसिजन भए पो त्यो एमसीलाई मिट गर्ने गरी प्राइस आफै बढाइदिनुहुन्छ, तपाईको चाहिँ फेरि पनि सन्तुलनको बिन्दु प्राप्त भयो। तर चाहिँ खर्च त हाम्रो बढ्छै बढ्छ, मार्जिनल कस्ट बढ्छै बढ्छ, तर प्राइस अर्काले बढाइदिँदैन। जस्तै तपाईको चाहिँ मानौ 120 रुपियाँ प्राइस छ, हैन? अब एउटा एकाइ ल मानौ 50 एकाइ, 50औं एकाइ निर्माण गर्दाखेरि 120 रुपियाँ तपाईको मार्जिनल कस्ट भयो। तर 51औं एकाइ, अब एउटा एकाइ तपाईले बनाउनु भयो भने तपाईको मार्जिनल कस्ट कतिमा पुगेर जान्छ? 125मा पुगेर जान्छ। ल फर इक्जाम्पल है, यो हिसाब किताब गरेको होइन, फर इक्जाम्पल भने तपाईँको हेर्नुहोस् त 120 एमसी हुँदा 50औं एकाइ उत्पादन गर्नुभएको थियो, तर 125 एकाइ चाहिँ 125 एमसी हुँदा तपाईँले 51 एकाइ उत्पादन गर्दा 25 पुग्यो भने तपाईँको प्राइस त फेरि पनि 20 छ, होइन र? भने अब तपाईँले 25 त लानुहुन्न नि त, तपाईँले 51 एकाइ त कहिले पनि उत्पादन गर्नु हुँदैन नि त, घाटा भयो, होइन र? त्यसो हुँदा जहिले तपाईँको के हुन्छ त, यदि प्राइस टेकर हो भने पी भनेको एमसी सँग बराबर भइन्जेल, जस्तै के भन्न खोजेको भने एमसी चाहिँ पी सँग बराबर भइन्जेल मात्रै हामी उत्पादनको प्रक्रियालाई चाहिँ बढाउँदै जान्छौँ। तर जब MC is equals to P हुन्छ, if firm is price taker, त्यहाँभन्दा माथि जान सकिँदैन, जाँदै जाँदैन। यो कुरा बुझ्नु होला। फेरि प्राइस मेकरमा यो लागु हुँदैन, प्राइस टेकरमा मात्रै लागु हुन्छ है, यो कुरा चाहिँ बुझ्ने। फेरि अब यति कुरा तपाईँले बुझिसकेपछि यहाँ हेर्नुहोस् त, यति कुरा बुझिसकेपछि यो marginal cost of follower firm is equals to त P is equals to 0.25 Q गर्न सक्यो नि, सक्यो कि नै भन्नुहोस् त? And that is the supply functions of small firm, and that is यो चाहिँ हाम्रो के हो त, P is equals to भयो भने अब हेर्नुहोस् त P र Q को सम्बन्ध भएको के हुन्छ, या त डिमान्ड फङ्सन्स या त सप्लाई फङ्सन्स, होइन र? त्यसो त मार्केटतिरबाट हेऱ्यो भने डिमान्ड फङ्सन्स, अब सप्लाई गर्ने चाहिँ सेक्टरबाट, इन्डस्ट्रीको सेक्टरबाट हेऱ्यो भने डिमान्ड फङ्सन्स, त्यही त हो कुरा, एउटै होइन र डिमान्ड सप्लाई। तर कसको पर्सपेक्टिभबाट हेरिँदैछ भन्ने कुराले त फरक पार्छ नि। कन्ज्युमरतिर बसेर हेर्नुभयो भने डिमान्ड भयो, अब इन्डस्ट्रीतिर बसेर हेर्नुभयो भने त्यही कुरो सप्लाई भयो, होइन र? त्यही हो कुरा। ठिक किना बेचामा त त्यस्तै त हुन्छ नि। जस्तै यो मार्कर मैले तपाईँलाई दिएँ भने तपाईँले डिमान्ड गरे हो, मैले सप्लाई गरे हो, अनि मतिरबाट होइन कहाँ डिमान्ड हुन्छ सप्लाई हो यो भनेर भयो त, तपाईँले कहाँ सप्लाई हुन्छ डिमान्ड हो यो भनेर भयो त, डिमान्ड र सप्लाई त कुन ध्रुवमा बसेर हेरिँदैछ भन्ने कुरा न हो, होइन र? 9 र 6 जस्तो हो नि, होइन र? त्यसो हुँदाखेरि यो फेरि हाम्रो क्यू र पी को सम्बन्ध आउने बित्तिकै यो सप्लाई फङ्सन्स भइदियो स्मल फार्मको। र यति कुरा तपाईँले बुझ्नुभयो भने डोमिनेन्ट फार्ममा अर्को टपिक, अर्को गाह्रो टपिक तपाईँले बुझ्न केही पनि रहेन है, यति कुरा तपाईँले बुझ्नु पर्यो। ल त्यसो हो भने my dear student, अब मैले यसलाई समाधानको प्रक्रियामा अगाडि बढेँ है। ल अब मैले यही कुरालाई अलिकति भाषा मिलाएर लेखिदिन्छु, यसलाई अलिकति कुरो त तपाईँहरूले बुझिहाल्नुभयो है, मैले के भन्न खोजेँ भन्ने कुरालाई, तर पनि अलिकति हेर्नु होला। ल here follower farms is price taker, price taker हैन, follower firm is price taker. It means it is similar features to the perfect competitions market, हैन, to the perfect competitions market, हैन। यो त perfect competitions market को चाहिँ एउटा के भयो त भन्दाखेरि सिमिलर फिचर्स भयो है। So MR is equals to MC है, MR is equals to MC and MR is equals to P in perfect competitions, perfect competitions है, perfect competitions market, MR is equals to MC, MR is equals to P is perfect competition market. So we said that P is equals to MC है, P is equals to MC. Therefore अब यति भइराख्दा के भयो भन्दाखेरि P is equals to MC भन्ने हो नि त यो फलोवर्स फार्मको हेर्नुहोस् त ल, फलोवर फार्मको है फेरि P is equals to 0.25 Q भयो नि। अब यो Q भनेको त फेरि फलोवर फार्मको, अब यसलाई विचार गर्ने यो सप्लाई लेख्दा पनि भयो अथवा यहाँ फलोवर लेख्दा पनि भयो, फरक चाहिँ पर्दैन है साथी, यो चिन्हको लागि मात्रै हो। अब तपाईँले यसलाई इधर उधर पार्नुभयो भने के हुन्छ भन्दाखेरि Q follower फार्मको Q is equals to के हुने भयो त 1/0.25 P हुने भयो। तपाईँले क्यू निकाल्नु भयो किनभने हामीलाई घटाउनु छ, यही कुरा भयो। अब 1 बाई 0.25 भनेको 4 हो सायद हैन। QF is equals to 4P। तपाईँले एउटा के निकाल्नु भयो त? सप्लाई निकाल्नु भयो है, ठिक छ। P is equals to MC, therefore supply of small farm, supply of small farms is भनेर लेखिदिउँ न ल, is P is equals to यति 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 भयो, सकिहाल्यो। अब हामीलाई चाहियो market demand, market demand. अब मार्केट डिमान्ड भन्ने बित्तिकै हामीले के आयो भन्नुहोस् त? मार्केट डिमान्ड भन्ने बित्तिकै हाम्रो के छ माथि? मार्केट डिमान्ड हेर्नुहोस् त, मार्केट डिमान्ड भनेको हाम्रो कति छ भन्दाखेरि P is equals to 100 minus Q, P is equals to 100 minus Q हैन, Q is equals to 100 minus P, यो त मार्केटको हो फेरि हैन। त्यसो हुँदा अब चाहिँ demand functions of dominant firm, dominant फार्मको demand functions हामीले हेर्नु पर्यो। अब डोमिनेन्ट फार्मको डिमान्ड फङ्सन्स भनेको के हो त भन्दाखेरि Q dominant firm is equals to मार्केटको टोटल डिमान्डमा कति सप्लाई गरे फलोवर्स फार्मले त्यति त हेर्ने हो नि, होइन र? त्यसो हुँदाखेरि यो भनेको कति छ? 100 minus 4P minus sorry 100 minus P minus 4P, यति नै त हो। भन्नुको अर्थ 100 माइनस 5P चाहिँ कसको रहेछ? मार्केट सरी डोमिनेन्ट फार्मको रहेछ। अब यसलाई अलिकति P अगाडि ल्याइदिउँ, किनभने P हाम्रो अगाडि नल्याइकन फेरि TR निकाल्न अलिक गाह्रो पर्छ नि त। त्यसो हुँदाखेरि हामीले के गर्नु पर्यो हेर्नुहोस् त, यतापट्टि मैले ल्याएँ 5P is equals to 100 minus Q dominant firm होइन त। अब P is equals to यो कति भयो भन्दा 100लाई 5ले भाग गरे 20 भयो है, 20 पञ्चे 100, 20 पञ्चे 100 माइनस 1 बाई 5 गर्दाखेरि हाम्रो फेरि पनि 0.2 आयो, 0.2 QD भनेर हामीले यसरी लेख्यो यो डोमिनेन्ट फार्मको डिमान्ड फङ्सन्स। अब हामीलाई इक्विलिब्रियम गर्नु भनेको छ, इक्विलिब्रियम गर्नलाई MR is equals to MC चाहिन्छ। त्यसो हुँदा TR of dominant farm भनेर खुरुखुरु निकालिदिउँ है। TR of dominant firm, total revenue of dominant firm, total revenue of dominant firms. अब TR भनेको के हुन्छ भन्दा TR is equals to P into Q हुन्छ। अब P भनेको कति छ हेर्नुहोस् त, डोमिनेन्ट फार्मको 20 माइनस 0.2 QD हुन्छ, यहाँ पनि QD नै गरिदिउँ। अब यहाँ फेरि QD गुणा गर्यो, यो गर्दा कति भयो त भन्दाखेरि 20 QD minus 0.2 QD को स्क्वायर हैन, यो के भयो त? TR भयो। अब TR निकालिसकेपछि हामीले निकाल्नु पर्यो के त साथी, सबै एउटै त हो, MR of dominant farm भन्नु पर्यो, MR of dominant farms भन्नु पर्यो। अब डोमिनेन्ट फार्मको MR भनेको कति हुन्छ हेर्नुहोस् त, MR dominant firm is equals to DTR by DQD, यति त हो हैन। त्यसो हुँदाखेरि यसलाई भनेको के गर्नु पर्यो, D 200 सरी 200 होइन 20, D 20 QD minus 0.2 QD को स्क्वायर बाई DQ गर्नु पर्यो। यो भनेको कति भयो त 20 minus 0.4 QD is the marginal revenue functions of dominant firm. अब फर इक्विलिब्रियम कन्डिसन्स भनेर लेखिदिने, अब त डोमिनेन्टकै त हो हैन। For equilibrium conditions, for equilibrium conditions, equilibrium कन्डिसन्समा हाम्रो के हुने भयो त भन्दाखेरि MR dominant firm is equals to MC dominant firm हुन्छ। MR dominant farm भनेको 20 minus 0.4 QD is equals to MC कति छ हेर्नुहोस् त, डोमिनेन्टको MC, डोमिनेन्टको MC हेर्न कहाँ जान्छौँ भन्दाखेरि प्रश्नमा दिएकै छ, त्यहीँ हेर्न जाँदा भइहाल्यो। ए लिडर फार्मको 0.1 Q हो नि त, 0.1 Q, 0.1 QD नै भन्दा पनि भयो, D भनेको यो डोमिनेन्टको हो भनेको मात्रै है साथी।
फेरि क्वेसन्समा कतै क्यू छ सरले किन डी चाहिँ थप्नुभयो, यो त कता के भयो भन्ने कुरा होइन। डी भनेको जस्ट डोमिनेन्टको हो भनेर मात्रै मैले भन्न खोजेको, ठिक छ। ल यो कुरा भयो। अब यसलाई यताउता गर्नु मिलाउनु के हुन्छ हेर्नुहोस् त, यसलाई उता लगिदिनु, कति भयो 20 is equals to 0.5 0.5 QD भयो, क्युडी is equals to 20 by 0.5, 20 by 0.5, 20लाई 20को double भनेको क्युडी is equals to 40 unit हाम्रो के रहेछ त डोमिनेन्ट फार्मको रहेछ है। यतिसम्म हामीले पत्ता लगाउन भ्यायौँ है, ठिक छ। ल अब हेर्नुहोस् त अर्को के भनेको छ, 40 युनिट आयो। अब प्राइस भनेको छ। ल अब प्राइस भनेको छ, प्राइस भनेपछि हामीले के निकाल्नु पर्यो भन्नुहोस् त, Price of dominant, price of भन्दा पनि price determined by dominant firm, dominant price determined by dominant firms. Dominant फार्म्सको हाम्रो प्राइस गर्नु पर्यो भने पीमा राखिदिने नि साथी, पीमा क्यूको भ्यालु निकाल्दा त त्यही त हो प्राइस भनेको है, जहिले पनि जता पनि गर्ने भनेको त्यही हो। अब डोमिनेन्ट फार्मको भनेको त यही छ, 20 माइनस 0.2 क्युडी, 20 माइनस 0.2 क्युडी भनेको 20 माइनस 0.2 क्युडी भनेको 20 माइनस 0.2 इन्टु क्युडी भनेको 40 हैन, 4 दुना 8 भनेको 20 माइनस 8 भनेको रुपिज 12 रुपियाँ हैन, 12 रुपियाँ हाम्रो के रहेछ त डोमिनेन्ट फार्मको प्राइस रहेछ, ठिक। अब हामीलाई सोधेको के छ भन्दाखेरि find the quantity or output the followers firm that produce भनेको छ। पहिले क्वान्टिटी निकाल्नु भनेको छ, अनि quantity of output the follower firm would produce भनेको छ। क्वान्टिटी आउटपुट हामी निकालिदिउँ ल। अब क्वान्टिटी आउटपुट अफ चाहिँ फलोवर फार्म अथवा सप्लाई अफ फलोवर फार्म भन्दा पनि हुन्छ ल। Quantity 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 output or supply of followers firm. अब कति चाहिँ फलोवर फार्मले सप्लाई गरेछ त भन्ने कुरा हो। अब फलोवर फार्मले गरेको सप्लाई हेर्नको लागि हामी फेरि कहाँ जान्छौँ, त्यही सप्लाई फङ्सन्समै जानु पर्यो जहाँ पीको भ्यालु छ, त्यही त हुने कुरा होइन। सप्लाई फङ्सन्स भनेको हाम्रो कहाँ छ हेर्नुहोस् त ल, ए सप्लाई फङ्सन्स भनेको यही त हो नि, क्युएफ is equals to यो फलोवर फार्मको होइन त सप्लाई 4P रहेछ होइन, त्यो त 4P भयो, 4P QF is equals to 4P लेखिदिने साथी, QF is equals to 4P रहेछ, is equals to 4 into P भनेको भर्खर 12 आएको, 12 चौको 48 unit is our answer and this much for today. यही त हो यति यसको लागि होइन त। त्यसो हुँदाखेरि हामीले जम्मा जम्मै डोमिनेन्ट फार्ममा हेर्नुपर्ने भनेको कुरा यस्तै यस्तै रहेछ साथी है। यसरी अब डोमिनेन्ट फार्म पनि गाह्रो साह्रो अप्ठ्यारो चाहिँ बिल्कुलै होइन, यसलाई अप्ठ्यारो त भन्नै मिल्दैन। तर नौलोपना चाहिँ के देखियो भने यदि हामीलाई दुईटैको मार्जिनल कस्ट दियो अथवा एउटाको लिडरको त मार्जिनल हामीलाई चाहियो चाहियो, तर हामीलाई चाहिँ फलोवरको पनि मार्जिनल दियो भने त्यो मार्जिनलबाट सप्लाई कसरी निर्धारण गर्ने, that is most important thing in this problem. त्यसो हुँदाखेरि त्यति कुरा हामीले बुझ्यो भने बस सक्यो, यो प्रश्न गर्नुको सार्थक भइहाल्यो। बाँकी समस्या समाधान त यहाँभन्दा अगाडिको भिडियोमा पनि गरेकै हो हामीले हैन। ल त्यसो हुँदाखेरि यो कुरा भयो। त्यसो हुँदा do you think this firm can be leader for long term भनेको छ। अब यो लङ टर्मको लागि प्रश्न सोध्यो भने यसलाई कसरी एन्सर लेख्ने भन्ने कुरा हामीले हिजो पनि चर्चा गरेको my dear student है। यसलाई अब लङ टर्मसम्म केही पनि भन्न सकिन्न। एउटाको हेर्नुहोस् त उसको 40 छ, अरूको 48 युनिट छ भनेको त उता पनि बहुमत त बहुमतै छ है। त्यसो हुँदाखेरि अब लङ टर्ममा के हुन्छ भन्दाखेरि चाहिँ प्रविधिमा परिवर्तन हुन्छ है। अब चाहिँ गभर्मेन्टले एउटा चाहिँ अनुदानका कुराहरू होइन त, अथवा सब्सिडीका कुराहरू, अथवा उसले चाहिँ ट्याक्समा छुट दिने, रिबेट दिने कुराहरू, यी यावत कुराहरू साना फार्मका लागि चाहिँ उत्थान गर्ने खालका केही प्रोग्रामहरू पनि ल्याउन सक्छन्, जसलाई साना फार्मको लागि अझ मार्केटमा सर्भाइभ गर्न अझ इजी पनि हुन सक्छ होइन। अथवा फार्म बीच कम्पिटिसन सिर्जना गर्न सकियो भने गभर्मेन्टको थ्रुबाट, गभर्मेन्टको पर्सपेक्टिभबाट यदि फार्महरूको बिचमा, इन्डस्ट्रीहरूको बिचमा र सानालाई पनि अलिकति पालन पोषण गरेर अलि ठुलो बनाएर कम्पनी बीच एउटा कम्पिटेटिभ इन्भाइरोमेन्ट सिर्जना गर्न सक्यो भने त्यो कम्पिटेटिभ इन्भाइरोमेन्टबाट के हुन्छ भन्दाखेरि कन्ज्युमरलाई प्रत्यक्ष फाइदा हुन्छ है। अहिले जस्तै यो चाहिँ अटोमोबाइल्सको दुनियाँमा अहिले रिसेन्टली पुरै कम्पिटिसन चलिराखेको छ, तपाईहरुले पनि जानेकै बुझेकै कुरा हो हैन। जस्तै चाहिँ इभीमा पनि हैन, अथवा यो चाहिँ इन्जिन कारहरू, इन्जिन गाडीहरू अथवा बाइकहरू इभीमा पुरै कम्पिटिसन्स भइराखेको छ। अनि कसले नयाँ फिचर्स थप्ने, कसले नयाँ ल्याउने हैन, अथवा मोबाइलको दुनियाँमा पनि यस्तै छ, कसले कुन चाहिँ फिचर्स हालिदिने, कहिले कुन चाहिँ फिचर्स हालिदिने, अझै अर्कोमा लन्च भएको बेलामा अब अर्कोमा कसरी लन्च गर्ने, कुन फिचर्स अपडेट गरेर लन्च गर्ने भने कम्पनी यसरी फिचर्स जोड्ने होडमा हैन, अथवा प्राइस कट गर्न खोजिराखेका छन्, उसले भन्दा 10 रुपैयाँ भए पनि सस्तो दिउँ भन्नेतिर कम्पनी लागिराखेका छन्। अनि फिचर्स चाहिँ उसले भन्दा 10वटा ज्यादा दिउँ भन्ने सेन्सबाट चाहिँ कम्पनी प्रेरित भइराखेका छन् भने यो त कन्ज्युमरहरूको लागि प्रत्यक्ष लाभान्वित हुने बाटो हो नि। र यो बाटो कसरी सिर्जना हुन्छ भन्नुहोस् त my dear student, यो बाटो कसरी सिर्जना हुन्छ? यो बाटो सबै कम्पिटेटिभ इन्भाइरोमेन्टले सिर्जना गर्छ। किनभने यो मोबाइलै कम्पनीमा पनि त कम्पिटिसन भयो नि त, अर्को आयो, अर्को आयो, अर्को आयो, को फ्लप हुने, को ठुलो हुने, कसले राम्रो फिचर्स दिने, कसको क्यामेरा बढिया हैन, कसको प्रोसेसर बढिया, कसको ब्याट्री, कसले 7000 को दिने, कसले 10,000 एमएच को दिने हैन, कसले फास्ट चार्जिङ दिने, कसले 200 वाटको दिने, कसले 180 वाटको दिने, कसले 120 वाटको दिने। यसरी होड भइदियो भने फाइदा कसलाई हुन्छ भन्नुहोस् त? फाइदा त हामी जनतालाई हो नि त। त्यसो हुँदाखेरि सरकारले के गर्न खोज्छ त भने, अक्सर के गर्न खोज्छ भने साना फार्महरूलाई सब्सिडी दिएर हुन्छ कि, उसलाई चाहिँ ट्याक्समा चाहिँ छुट दिएर हुन्छ कि, अथवा चाहिँ अरू कुनै कारणले हुन्छ, अथवा त्यही उसको फेभरमा ल बनाइदिएर हुन्छ कि त्यसलाई माथि उत्थान गर्ने प्रयत्न गरिराखेको हुन्छ। त्यसो हुँदाखेरि दीर्घकालमा केही पनि भन्न सकिँदैन। डोमिनेन्ट फार्मलाई टक्कर दिने गरी अथवा डोमिनेन्ट फार्मसँग बराबर हुने गरी यसै स्मल फार्महरूबाट पनि फार्महरू उठेर आउन सक्छन्। त्यसो हुँदा लङ टर्म अनसर्टेन छ। तर के गरिराख्न सक्छ भने अब डोमिनेन्ट फार्मले पनि उसलाई चाहिँ अलिकति आफ्नो डोमिनेन्ट कायम राखिराख्नको लागि उसले पनि हरदम प्रयत्न गरिराखेको हुन्छ। त्यसो हुँदा दुवै पर्सपेक्टिभबाट चेक एन्ड ब्यालेन्स हुँदै हुँदै जान्छ है। यस्तो यस्तो भयो भने यो ठिक हुन्छ, होइन भने यस्तो यस्तो भयो भने गरिराख्न पनि सक्छ भनेर हामीले कन्डिसनल एन्सर लेख्नुपर्छ। यस भनेर ठोकुवा दिने स्थिति चाहिँ फ्युचरिस्टिक कुरामा कतै पनि, फेरि यहाँ इकोनोमिक्समा मात्रै होइन, तपाईँलाई फ्युचरमा यस्तो हुन सक्छ भन्यो भने यस भनेर ठोकुवा दिने नै होइन कि। फ्युचर is always uncertain, के हुन्छ के हुन्छ के थाहा र होइन। त्यसो हुँदाखेरि जहिले कन्डिसनल एन्सर लेख्नुहोस्, यो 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 भयो भने यस, यो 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 भयो भने नो, सक्यो हैन, त्यही कुरा हो। त्यसो हुँदा यसको एन्सर लेख्ने शैली मैले हिजो पनि चर्चा गरेको, आज पनि यसलाई थप प्रश्न पारेँ। त्यसो हुँदा यसलाई लेखिदिने काम तपाईँहरूले गर्नुहोला है, ठिक छ, ओके। ल अब हेर्नुहोस् त, यो प्रश्न हामीले सल्भ गरेकै हो है, यो प्रश्न हामीले हेरिहाल्यौँ। अनि यो अर्को प्रश्न ठ्याक्कै त्यस्तै प्रश्न छ। यो प्रश्न हेर्नुहोस् त, एमसी फलोवर फार्मको पनि छ, एमसी चाहिँ लिडर फार्मको पनि छ, अनि त्यस पछाडि हामीलाई पी भनेर दिएको पनि छ, अरू सबै एउटै छ। यो प्रश्न तपाईहरुलाई प्र्याक्टिसको खातिर मैले राखिदिएँ है। यो प्रश्न हेर्नुहोला, यो म तपाईहरुलाई ग्रुपमा पनि यो अपलोड गर्छु, यो त्यस पछाडि पनि हेर्नुहोला है। यी सबै चाहिँ हाम्रो प्रब्लम आइसक्दा, भिडियो बनिसक्दा यसका स्लाइड प्लस चाहिँ तपाईहरुलाई यो यसको एन्सर सबै आइहाल्छ है, क्वेसन्सहरू आइहाल्छ। त्यसो हुँदाखेरि यो तपाईले विचार गर्नुहोला है, यसलाई प्र्याक्टिस गर्नुहोला, ठिक छ। ल त्यसो हो भने साथी अब हामी अर्को एउटा प्रब्लमलाई थोरै चर्चा गरौँ योसँग सम्बन्धित, त्यस पछाडि हामी अर्कोमा गइहाल्छौँ। ल ठिक छ। ल यसको हामीसँग अब दुईवटा प्रश्न छ, दुईवटा प्रश्नलाई अलिकति संक्षिप्त चर्चा गरौँ। धेरै अप्ठ्यारा प्रश्नहरू छैनन्, यसबाट भनिहालेँ तपाईँले अहिलेसम्म। अब मैले यत्तिकै तपाईँलाई छोडिदिएँ भने पनि मैले यहाँभन्दा अर्को क्वेसन सल्भै गरिनँ र म यहीँबाट बिदा चाहन्छु भनेर बिदा मागेर गएँ भने पनि डोमिनेन्ट फार्मको प्रश्न समाधान गर्न सक्ने क्षमता तपाईँहरूले पाइसक्नुभयो, किनभने यहाँभन्दा नौलो कुरा त केही पनि रहेन हैन। तर पनि हामी दुई चारवटा प्रब्लम हेर्छौँ र अलिकति अझ ज्यादा सहज वातावरणमा हामी चाहिँ प्रब्लम समाधान गर्ने स्थितिमा फेरि पनि पुग्छौँ। त्यसो हुँदाखेरि यो 2014 मा आएको क्वेसन नम्बर 2 तपाईँहरूले एक नजर लाउनु होला।
यसले के भन्छ भने यो म थ्योरीको लागि आएको है यो साथी यसमा, किनभने थ्योरीमा थ्योरी स्ट्रङ भयो भने नि न्युमेरिकलले हलाउनै सक्दैन क्या, थ्योरी त आधार हो नि त हैन। अनि न्युमेरिकल त जस्तो पनि गरिएला, तर आधारै खतम भयो भने अलिकति प्रश्न घुमाउन साथै पुक्लुकै लडिहालिन्छ। त्यसो हुँदाखेरि थ्योरी दह्रो बनाउनु पर्छ भन्ने मान्यता, त्यसो हुँदा यो पनि थ्योरी ओरिएन्टेडै छ, हिसाब पनि छ, तर हिसाब तपाईँहरूले गरिहाल्नुहुन्छ मलाई थाहा छ। थ्योरी तपाईँलाई कन्फ्युजन लाग्न सक्छ, त्यसको बारेमा अलिकति चर्चा गरौँ। के भनेको छ भने 2014मा आएको प्रश्न छ, ओल्ड त ओल्डै हो, तर पनि ओल्डै दोहोरिन पनि सक्छ। Price leadership is an information positions given to or attained by a firm and oligopolistic setting to lead other firm in the pricing. The leadership may emerge spontaneously due to the technical reason like size, efficiency, economic of scale, etc., etc., out of tacit or explicit agreement between the firms to assign the leadership role to one of them भनेको छ। अब के भनेको छ भने अब प्राइस लिडरसिप भन्ने कुरा धेरै कारणले हुन्छ साथीहरू है। जस्तै कसैको विशाल साइजले गरेर ऊ प्राइस लिडरसिप स्वीकार्छ, कसैको चाहिँ इकोनोमिक अफ स्केल पाइराखेको हुन्छ, लो कस्टमा वस्तु उत्पादन गरिराखेको हुन्छ, त्यसले गरेर उसले लिडरसिप पाउँछ हैन। अब कसैको भनेको चाहिँ इफिसियन्सी नै त्यस्तै हुन्छ, हाई इफिसियन्सी फार्म भएको कारणले गर्दा भइराखेको हुन्छ। अब कसैको केही पनि हुँदैन, न फार्म ठुलो साइज हुन्छ, न उसको इफिसियन्सी हुन्छ, न इकोनोमिक अफ स्केल हुन्छ, सबै एभरेज हुन्छ, तर पनि उसले राखेका डाटाहरू, उसको रिसर्च टिम हैन, उसले उसको मार्केटको बुझाइ, उसको मार्केटमा अनुभव अलिकति प्रगाढ भइदिन्छ, अलिकति खत्रै भइदिन्छ हैन। त्यसो हुँदा पनि ऊ चाहिँ के हुन्छ त, ऊ एउटा चाहिँ लिडरसिपको नेतृत्वमा हुन्छ। जस्तै नेताहरू है, न त शरीरले धेरै बलिया हुन्छन् हैन, न त उनीहरूको चाहिँ लोजिकल्ली हाई रिजन हुन्छ, नत्र मस्तिष्कले धेरै राम्रो काम गरिराखेको हुन्छ, तर पनि उनीहरू एउटा अनुभवको आधारमा हैन, एउटा चाहिँ समाजलाई बुझाइको आधारमा, राजनीतिलाई बुझाइको आधारमा एक तरिकाले लिडिङ गरिराखेकै हुन्छन् नि त। हो त्यही कुरा यहाँ पनि लागु हुन्छ क्या साथी। त्यसो हुँदाखेरि यो एउटा कुरा भइदियो। अब अर्को भनेको के छ भने there are three common types of leadership. अब यो त हामीलाई थाहा भएकै कुरा हो। कमन टाइप्स के के हुन्छ अरे भन्दा एउटा price leadership by low cost firm, अर्को भनेको price leadership by dominant firm and barometric price leadership पनि गर्न सकियो हैन त। अब पहिलो नम्बरमा हामीलाई सोधेको चाहिँ के छ भन्दाखेरि explain the factor that evolves biometric leadership भनेको छ। अब बायोमेट्रिक लिडरसिपमा इभल्भ हुनको लागि अथवा कुनै पनि फार्मले बायोमेट्रिक लिडरसिपको थ्रु लिडर प्राइस लिडिङ गर्दैछ भने उसले के कस्ता फ्याक्टर्सहरूलाई चाहिँ इभल्भ गर्नु पर्यो अथवा कन्सिडर गर्नु पर्यो अथवा के कस्ता फ्याक्टरको कारणले गर्दाखेरि ऊ लिडरसिप बन्न सक्छ भन्ने कुरालाई यहाँ चर्चा गरेको छ। यद्यपि यो कुरा हामीले थ्योरिटिकल अध्ययन गरिरहँदा पनि नगर्या भने होइन है। उसमा के हुनु पर्यो, लङ टर्म एक्सपिरियन्स हुनु पर्यो होइन त, त्यही मार्केटमा धेरै चलेको टिकेको हुनु पर्यो, अनि उसँग एक्सपर्टाइज टोली हुनु पर्यो, टिम हुनु पर्यो, रिसर्च एन्ड डेभलपमेन्ट गरेको हुनु पर्यो होइन त, अथवा रिसर्च एन्ड डेभलपमेन्टमा उसले चाहिँ आफ्नो बजेट धेरै छुट्याएको हुनु पर्यो, अनि त लिडर बन्न सक्ने हो होइन। अनि अर्को कुरो भनेको मार्केटमा उसको पहुँच पनि हुनु चाहिँ पर्यो है साथी है, मार्केटमा पहुँच हुनु पर्यो, भलै अरूको भन्दा सब टप सेयर नहोस् तर पनि मार्केटमा के अच्छा खासा पहुँच हुनु पर्यो हैन। यी यावत कारणहरू आवश्यक पर्छन्। यो हामीले पढिसकेको कुरो मैले तपाईहरुलाई धेरै एक्सप्लेन गर्न चाहिनँ है, किनभने यो हामीले पढिसकेको छ, फेरि यसलाई त्यही कुरालाई बार बार भनिरहनु के अर्थ भएर तपाईले हेरिसक्नु बुझिसक्नु भएको छ। सायद थ्योरी पढेर आउँदा तपाई खातामा लेख्दै लेख्दै आउनुभयो, नत्र भने प्रभावकारी हुँदैन। 2-3 पन्ना 4 पन्ना 5 पन्ना पल्टाएर अगाडि हेर्नुहोस् त, यो कुरा ठ्याक्कै तपाईको लेखिराखेकै छ, किनभने हामीले त्यो पढेका कुरा। अब दोस्रोमा के छ हेर्नुहोस् त, बीमा under price leadership by low cost firm, why do high cost firm compel to accept price determined by the low cost firm? Compel हुनु भनेको बाध्य हुनु भनेको है। ल हेर्नुहोस् त, why do high cost firm, किन हाई कस्ट फार्महरू लो कस्ट फार्मले स्वीकार गरेको अथवा निर्धारण गरेको प्राइस स्वीकार गर्न बाध्य हुन्छन् त भन्ने हामीलाई प्रश्न सोधेको छ। किन बाध्य हुन्छन् भन्नुहोस् त? यसको धेरै कारणहरू छन् है। जस्तै लो कस्ट फार्मले वस्तु उत्पादन गरेको हुन्छ लो मूल्यमा, अनि उसले प्राइस सेट गरेको हुन्छ हैन। अब कन्ज्युमरहरू प्राइस सेन्सिटिभ भइरहँदा र प्रोडक्ट पनि होमोजेनियस भइरहँदाखेरि उनीहरूले के गर्दैनन् त भन्दाखेरि यो फलानु ब्रान्डको हो भन्दैमा ज्यादा पैसा तिर्दैनन् क्या साथी है। फलानु ब्रान्डको हो भन्दैमा फिचर सेम टु सेम छ भने अथवा उस्तै उस्तै फिचर छ भने र प्रोडक्ट एउटै एउटै हो भने अर्को तिर्दैनन्, ठिक त्यसो भइरहँदा उसले के गर्नुपर्छ त? लो कस्ट, उसले अरू तरिकाले आफ्नो ग्राहकहरूलाई चाहिँ सामान बेच्न नसकेपछि उसको के हो त एउटा बाध्यात्मक स्थितिमा पनि लो कस्ट फार्मको के गरेको त प्राइस स्वीकार गरेको हो, लो कस्ट फार्म बराबरकै प्राइस स्वीकार गरेको। अनि अर्को भनेको प्राइस वारबाट बच्नको लागि हैन, प्राइसमा झगडा नगरौँ भन्नको लागि एउटा सामञ्जस्यपूर्ण, एउटा शान्त र एउटा सुन्दर वातावरणमा आफ्नो व्यावसायिक दुनियाँलाई अघि बढाउने र एउटा चाहिँ बजारको समन्वय अथवा सामञ्जस्य कायम राखिरहन पनि ओलिगोपोली मार्केटलाई पनि त टिकाइराख्नु पर्यो नि, होइन र? मार्केट बचेन आफू बच्ने हो। त्यसो हुँदा मार्केटलाई बचाइराख्नको लागि पनि के गर्छन् त हाई कस्ट फार्मले लो कस्ट फार्मकै प्राइसमा के गरिराखेका हुन्छन्, स्वीकार गरिराखेका हुन्छन् है। त्यो कुरा हामीले लेखिदिनु पर्यो। अनि what level of price of the low cost firm should charge to take the price leadership. अब यो प्राइस लिडरसिप लिनको लागि लो कस्ट फार्मले कति प्राइस चार्ज गरिराखेको हुन्छ त भन्ने अर्को प्रश्न छ। अब यसमा तपाईले के लेखिदिनु पर्यो भने लो कस्ट फार्मले प्राइस निर्धारण गर्दा आफ्नो प्रफिट म्याक्सिमम हुने गरी आफ्नो revenue, marginal revenue of low cost firm र आफ्नो मार्जिनल कस्ट चाहिँ बराबर हुने गरी के गरेका हुन्छन् त प्राइस निर्धारण गरेका हुन्छन् भन्ने कुरा चाहिँ तपाईहरुले लेखिदिनु पर्यो यहाँ है। ठिक छ। अर्को what level of price the dominant firm can charge to remove the existence of small firm from the market. अब अर्को फेरि तपाईहरुलाई प्रश्न के सोध्दैछ भने what level of price dominant firm, dominant फार्मले कुन लेभलको प्राइस निर्धारण गर्नुपर्छ ताकि त्यो साना फर्महरूको अस्तित्व नै के परोस् त धरापमा परोस् र मार्केटबाट उनीहरू बाहिरिन बाध्य हुन्। यो कन्डिसन्स ल्याइदिनु पर्यो भने उसले कसरी प्राइस चार्ज गर्नुपर्छ भन्दाखेरि के भन्नु पर्यो भने डोमिनेन्ट फार्महरू अक्सर ठुला हुन्छन् अनि ठुला फार्महरू भएपछि उसले इकोनोमिक अफ स्केल अथवा चाहिँ मितव्ययिता प्राप्त गर्न सक्ने चाहिँ सम्भावना धेरै हुन्छ। त्यसो हुँदाखेरि साना फर्महरूले भन्दा ठुला फर्महरूले केही सस्तो मूल्यमा वस्तु उत्पादन गरिराखेका हुन्छन् है। त्यसो हुँदाखेरि यो लेभलको प्राइस निर्धारण अलिकति यसलाई चाहिँ के भन्नु पर्यो भने सिधै एउटै शब्दमा भन्नु पर्यो भने प्रिडेटरी प्राइसिङ गर्नु पर्यो क्या। डोमिनेन्ट फार्मले प्रिडेटरी प्राइसिङ भनेको हिंस्रक भनेको थियो नि, घाटा होस् नाफा होस् अरू बेच्नै नसक्ने कन्डिसनमा प्राइस निर्धारण गरिदिने, अनि जब उनीहरू आउट हुन्छन् तब मोनोपोली हुन्छ, तब मस्त प्राइस बढाएर मस्त नाफा खाएर बस्ने, त्यो शैलीमा हामी के हुन्छ त जान्छ फार्महरू। भने यसमा प्रिडेटरी प्राइसिङ डोमिनेन्ट फार्मले गर्न खोज्यो भने त्यो चाहिँ कुन लेभलको प्राइसिङ त प्रिडेटरी टाइपको प्राइसिङ गर्यो भने साना फार्महरू स्विट हुन्छन्, किनभने उनीहरू त त्यसै साना, तीमाथि उनीहरूले बेच्नै नसक्ने गरी चाहिँ गरिदियो भने त सकिनै हाल्यो, के गर्ने र हैन। त्यसो हुँदाखेरि डोमिनेन्ट फार्मले प्रिडेटरी प्राइसिङ गर्यो भने स्मल फार्महरू स्विट, उसको अस्तित्व नै एक्जिस्टेन्सै के हुन्छ त धरापमा पर्छ भन्ने कुरा हो। अब it is easy task to remove the high cost firm to the low cost firm. अब it is easy task, task के सजिलो छ, सजिलो त यहाँ केही पनि छैन साथी है, सजिलो केही पनि छैन। त्यसो हुँदाखेरि इजी टास्क भन्दा नो भन्नु पर्यो खुलेरै हैन, यो सजिलो टास्क भने हुँदै होइन, किनभने high cost firm or small low cost firm भनेको छ, लो कस्ट फार्मलाई बजारबाट बाहिर निकाल्नु चाहिँ सजिलो चाहिँ होइन, तर उसले हाई कस्ट फार्म भए पनि फार्म शक्तिशाली छ, उसले प्रिडेटरी प्राइसिङ गर्न सक्छ र उसको बजार हिस्सा पनि धेरै छ भने उसले सक्न पनि सक्ला, त्यो निकाल्न सक्छ पनि होला है त्यो अवस्थामा चाहिँ। तर अक्सर के देखिन्छ भने लो कस्ट फार्मले कम मूल्यमा वस्तु उत्पादन गर्ने क्षमता भएको, यो त कम्पिटिटिभ पावर हो नि त। आफू लो कस्ट भइदिनु भनेको त एउटा कम्पिटिटिभ पावर डेभलप गर्नु होइन र, पक्कै पनि हो। उसले कम्पिटिसन गर्ने क्षमता त त्यसै पनि हाई राखिराखेको हुन्छ। त्यसो हुँदाखेरि लो कस्ट फार्मलाई हाई कस्ट फार्मले धक्का लाएरै मार्केटबाट निकाल्न चाहिँ इम्पोसिबलै त नभनौँ, डिफिकल्ट चाहिँ टु मच डिफिकल्ट हो है। त्यसो हुँदाखेरि यो सजिलो टास्क चाहिँ होइन, तर प्रविधिमा आएको उसले पनि रिसर्च एन्ड डेभलपमेन्टमा खर्च गर्ने, प्रविधिमा आएको नयाँ नयाँ परिवर्तनलाई छिटो अँगाल्ने, त्यो नवीनतम प्रविधिको सहायताले आफ्नो इकोनोमिक अफ स्केल प्राप्त गर्ने र सस्तो मूल्यमा वस्तु उत्पादन गरी एक दिन त्यो दिन पनि आउनेछ जुन लो कस्ट फार्म भन्दा पनि तल कस्ट बनाएर चाहिँ अनि त्यस पछाडि लो मूल्य निर्धारण गरेर उसलाई स्ट्रिक्टली टक्कर दिएर कम्पिटेटिभ दिएर अनि उसलाई बाध्य पार्न भने चाहिँ सकिएला, त्यो फ्युचरको कुरा हो। तर नर्मल्ली यो टास्क सजिलो चाहिँ होइन भन्ने कुरालाई तपाईहरुले मिलाएर दुई चारवटा शब्द लेखिदिन पर्यो है। ठिक छ, ल यो कुरा भयो। अब अर्को कुरा भनेको सी नम्बरमा छ। यो सी नम्बरको प्रब्लम साथी ठ्याक्कै हामीले हिजो गरेको प्रब्लम हो है। हेर्नुस् त सी नम्बरको प्रब्लम के छ, 100 प्लस 12 क्यू यो अनि 200 माइनस पी भएको यही प्रब्लम यो होइन र। हेर्नुस् त यही प्रब्लम यो होइन र, यो 112 क्यू 0.200 माइनस पी 20 प्लस पी, ठ्याक्कै यही प्रब्लम हामीलाई आएको छ। यो किताबबाट आयो, त्यो चाहिँ ओल्ड is गोल्डबाट आयो, त्यही भएर दुईटा प्रब्लम भयो। अब यो प्रब्लम गरिसकेपछि तपाईहरुले यो प्रब्लम अटोमेटिक आफै गर्न सकिहाल्नुहुन्छ। यो प्रब्लम तपाईहरुलाई होमवर्क भयो, प्र्याक्टिस स्वरूप यहाँनिर राखिदिए, किनभने सबै कुरा एउटै छ है। यो कुरा भयो। अब तपाईहरुलाई यो डोमिनेन्ट फार्मको दुनियाँमा यो टाइपको प्रब्लम पनि आउन सक्छ भनेर मैले यो लालुपाते कम्युनिकेसन्सको प्रब्लमलाई यहाँनिर राख्ने विचार गरेँ। अब यसले के भन्छ my dear student भन्दा हेर्नुस् त, Lalupate communications is a leader firm, यो एउटा लिडर फार्म रहेछ in the field of providing telecommunication service भनेको छ। अनि मुनाल एन्ड नाम्चे भनेको छ are the followers. अब तपाईलाई यो प्रब्लम देखिरहँदा, यो लिडर भन्ने शब्द देखिरहँदा तपाईको मनमा दुईवटा चिज खेल्नु पर्यो अथवा एउटा प्रश्न रेज हुनु पर्यो। त्यो के भन्दा के यो लो कस्ट फार्मको हो क्वेसन्स अथवा डोमिनेन्ट फार्मको हो त? यो दुईटा प्रश्नले तपाईलाई सताउनु पर्यो लिडर भन्ने शब्द देखिसक्दा, किनभने लिडरसिप मध्येबाट आउने दुईटा मात्रै टाइप्सका प्रब्लमहरू हुन्। तसर्थ अब तपाईले यहाँ भन्नुभयो, अब यसका लागि हामीले पहिचान गर्ने आधार के छ हेर्नुस् त, यदि इक्वल क्वान्टिटी छ भन्ने जस्तो कुरो गर्यो भने लो कस्ट है, अनि त्यस पछाडि अर्को भनेको टोटल कस्ट आदि इत्यादि दिन थाल्यो भने लो कस्ट। अब हेर्नुस् त इक्वल त भनेको छैन यतै कहीँ पनि भनेन, तर टोटल कस्ट त दियो, फेरि पनि तपाईहरु झुक्किनुहुन्छ होला टोटल कस्ट एमएन। तर अर्को कुरो के भने तपाईहरुले लो कस्ट फार्मको हिसाब गर्नुभयो भने जम्मा जम्मी दुईटा मात्रै फार्म हुन्छ, एउटा हाई कस्ट एउटा लो कस्ट। तर यहाँ त नामै हेर्नुस् त, एउटा लालुपाते अरे, एउटा मुनाल अरे, अर्को नाम्चे अरे, कतिवटा फार्म? तीनवटा फार्म। अनि तीनवटा फार्म हुन कुन अवस्थामा सम्भव छ? जस्ट फर डोमिनेन्ट फार्मको स्थितिमा मात्रै सम्भव छ, किनभने one dominant firm and many small फार्मको concept यहाँ आउँछ। त्यसो हुँदाखेरि यो प्रश्न तीनवटा नाम देखिसक्दै के भयो त, यो लो कस्ट फार्मको प्रश्नै सवालै उठेन, केहीको सवाल उठेन, यो इक्वल पनि चाहिएन, टोटल कस्ट पनि चाहिएन, जम्मा जम्मी यो डोमिनेन्ट फार्मको प्रश्न रहेछ भन्ने कुरा तपाईले थाहा पाइसक्नुभयो है। ठिक छ। अब अनि डोमिनेन्ट फार्मको प्रश्न हेर्दा त उस्तै देखिन्छ त सर, किन ल्याउनु भयो भन्ने कुरा हो भने अरू बेला के दिन्थ्यो भने यसको यो ल्याउनुको मकसद, यो ल्याउनुको उद्देश्य एउटै मात्रै छ my dear student. अरू बेला तपाईहरुको हेर्नुस् त यो टोटल एम भनेको के अरे मार्केट रहेछ, ल मार्केटको के टिसी दिएको रहेछ हो। अब तपाईहरुलाई हेर्नुस् त यो एन छ, एन एन दुईटा टिसी टिसी एन दिएको छ, अब एमसी एमसी पनि दिएको छ। हेर्नुस् त यो पनि एमसी यो पनि एमसी दिएको छ। ठिक छ। त्यसो हो भने अब तपाईले के चाहिँ गर्नु पर्यो भने नि यहाँ हेर्नुस् त यी डिमान्ड फङ्सन्स यी मार्केटको पनि यति दिएको छ हो, इन्डस्ट्रीको भनेर यति दिएको छ। अब यहाँनिर अरू बेला तपाईको सप्लाई फङ्सन्स स्मलर फर्मको एकमुष्ट दिएको हुन्थ्यो, तर यहाँनिर त दुईटा दिएको छ नि त। हेर्नुस् त लालुपाते भनेर एल दिएको छ, यो डोमिनेन्ट फार्मको हो, डोमिनेन्ट फार्म डी को। यो एम भनेको मुनाल र एन भनेको लाम्चे नाम्चे भनिरहँदा त यो पनि फलोवर फार्म यो पनि फलोवर फार्म भनेपछि त फलोवर फार्म त दुईटै दियो नि त, भने अब एउटै सप्लाई दिएन क्या। अरू बेला चाहिँ त अब तपाईँहरू फेरि नझुक्किनु है साथी, अरू बेला चाहिँ एउटै दिन्थ्यो। यहाँ हेर्नुहोस्, अरू बेला के दिन्थ्यो, एउटै दिन्थ्यो। ल हेर्नुहोस् त यहाँनिर कतिवटा दियो, एउटै दिएन। यी फलोवर फार्म भनेर एउटा सप्लाई दियो, यी फर स्मल फार्म भनेर एउटा दियो। अब यहाँ माथि पनि के भनेको थियो त, स्मल फार्म भनेर जम्मा जम्मी एउटा दियो, लिडर फार्म भनेर। तर यहाँ चाहिँ धेरैवटाको जोडेर दियो, यहाँ चाहिँ नजोडी इन्डिभिजुअल दियो, बस त्यति मात्रै हो फरक, अरू केही पनि होइन। त्यसो हुँदाखेरि अब यहाँ त जोडै भइगयो नि सर, यो त ठुलो कुरै भएन नि भन्ने फिल आयो तपाईहरुलाई भने बस त्यही हो कुरा। नदेख्दा मात्रै के हो के हो क्या, देखेपछि त त्यही त हो होइन र भने जस्तै यो कुरा। त्यसो हो भने यो कुरो त्यही हो, तपाईहरुले यसलाई जोडेर राख्नु पर्यो है। ठिक छ, ल त्यसो भने अलिकति थोरै यसलाई थोरै चर्चा गरौँ 2-4 मिनट, त्यस पछाडि हामी अर्को प्रब्लममा फेरि पनि जाउँला है। ठिक छ, ल हेर्नुहोस् त साथी, यसमा यही छ। अब तपाईहरुले डोमिनेन्ट फार्म चाहियो, यहाँ के भनेको छ, ल माथिको कुरा भइहाल्यो, यो डिमान्ड फंक्सन देखिहाल्नुभयो। Determine the supply curve for the Munal and Namche. Supply curve निकाल्नु पर्यो। सप्लाई कर्भ निकाल्नु पर्यो भने अब यहाँ अघिकै भाषा लेख्नु, यहाँनिर के दिएको छ भने यो त मार्जिनल कस्ट छ। अब यहाँ मुनाल र नाम्चे है, मुनाल र नाम्चे के हो त प्राइस टेकर कम्पनी हो। अनि प्राइस टेकर कम्पनीको नेचर कस्तो हुन्छ, पर्फेक्ट कम्पिटिसन्सका फार्महरूको जस्तो हुन्छ त्यस्तै हुन्छ। त्यसो हुँदा त्यो अहिलेको लामो कथालाई फेरि यहाँ लेखिदिनुहोस् एकपल्ट है। अनि त्यो लामो कथा लेखेपछि के हुन्छ भन्दाखेरि MR is in perfect competitions, in perfect competitions market, here followers firms are price taker, so the characteristic of these firms अथवा features of भनौँ न, see characteristic of these firms, these characteristic of these firms are, characteristic of these firms are similar to the firms in perfect competitions हैन, पर्फेक्ट कम्पिटिसन्सको फार्महरूसँग सिमिलर भइदिन्छ। त्यसो हुँदा के हुने भयो त MR is equals to P हैन, अनि MR is equals to MC हो। यसो भइरहँदा के हुने भयो त अब MC is equals to P हाम्रो हुने भयो, that is MC is equals to P हो। अब यो हो भने अब हामीले त निकाल्नु छ मुनालको हैन, मुनालको निकाल्नु छ भने के गर्ने त भन्दाखेरि अब यसैलाई मुनालको यहाँ छ नि, यो छ, यसैमा लेखिदिने है। Supply curve for Munal, supply curve for Munal, मुनालको के हुन्छ भन्दाखेरि P is equals to के हुने भयो हाम्रो भन्दा -7 plus 0.005 Q, -7 plus 0.005 Q है, 0.005 QM मुनालको। ठिक छ, यो हाम्रो प्राइस भयो। अब हामीले त जोड्नु छ, क्यू अगाडि ल्याएर राख्नु पर्यो। क्यू अगाडि ल्याएर राख्न के हुन्छ भन्दाखेरि क्यू 0.005 माइनसमा लगाइदिएँ मैले, ल अथवा उतै होस्, यतापट्टि प्लसमा गरिदिउँ न। 0.005 QM is equals to P plus 7 गर्न त सकियो नि त हैन, पी प्लस 7 अथवा 7 प्लस पी गर्न पनि सकियो, 7 प्लस पी गर्न सक्यो, यता ल्याएर जोडेको। अब QM is equals to के हुने भयो त भन्दाखेरि 7लाई पनि 0.005 ले भाग गर्नु पर्यो, 7 बाई 0.005 कति भयो 1400, 1400 प्लस 1 बाई 0.005 भनेको हाम्रो कति भयो 200 पी, 200 पी हो। सप्लाई कर्भ मुनालको के रहेछ त 1400 प्लस 200 पी। यसरी निकाल्ने साथी, सजिलो छ, यति नै हो कुरा हैन। अब अर्को पर्यो हामीले supply curve of Namche, supply curve of Namche हो नि, सप्लाई कर्भ अफ नाम्चे, नाम्चेको के हुने भयो भन्दाखेरि पी is equals to भन्ने सारिदिइहाल्ने। पी is equals to के भयो भन्दाखेरि 3 plus 0.005 N, 3 plus 0.005 QN, यस्तै त हो हैन। अब यसलाई फेरि यता ल्याउँदाखेरि 0.005 QN is equals to 3 minus P हो हो नि। अब यसलाई उतापट्टि लाँदाखेरि क्युएन is equals to के हुने भयो त भन्दाखेरि 3 by 0 3 by 0.005, यो भनेको 600 हो नि, 600 माइनस 1 बाई 0.005 भनेको फेरि पनि 200, 200 पी। यो भनेको हाम्रो अर्को नाम्चेको आयो हो नि त। ए प्लस 0.5 यसको माइनस छ होइन, ए माइनस 600, ल सरी यतापट्टि ल्याएँ, यतापट्टि ल्याउँदा 3 चाहिँ माइनस भएर आउने हो, अलिकति गलत भयो ल। पी माइनस 3 चाहिँ गर्नु पर्थ्यो, यहाँ आउँदा यता माइनस यता प्लस भयो। ल यसरी हाम्रो एन्सर आयो। ठिक यो भयो। अब ठिक अब हेर्नुहोस् त अर्को के भनेको छ भने what is the demand curve of Lalupate भनेको छ। अब लालुपातेको डिमान्ड कर्भ कति हो? लालुपातेको डिमान्ड कर्भ कसरी निस्किन्छ? मार्केटबाट घटाउनुहोस् है। डिमान्ड कर्भ अफ लालुपाते, त्यसो हुँदा मार्केटको डिमान्ड कर्भ कति हो हेर्नुहोस् त, क्यू is equals to नै दिएको छ नि, इन्डस्ट्री डिमान्ड फङ्सन्स भनेर मार्केटको त यसरी नै दिएको छ, ड्याङ्गै त्यही राखे भइहाल्यो। त्यसो हुँदाखेरि market demand functions of Lalupate भनेर लेखिदिउँ ल। Demand functions of Lalupate, लालुपातेको के हुने भयो भन्दाखेरि Q Lalupate is equals to QM minus, अब हेर्नुहोस् त सप्लाई कसले गरे, यो त मार्केटको डिमान्ड भयो। अब सप्लाई गर्यो एउटा क्युएमले सप्लाई गर्यो होइन, मुनालले सप्लाई गर्यो, अर्को भनेको नाम्चेले सप्लाई गर्यो भनेपछि दुइटैको घटाइदिँदा त भइहाल्यो। भने हाम्रो मार्केटको कति छ भन्दा मार्केटको टन्नै छ हेर्नुहोस् त, यी 500, 800 माइनस 19,600, 500 800 19,600, 500 800 माइनस 19,600 पी माइनस क्युएम भनेको कति छ हेर्नुहोस् त, क्युएम भनेपछि त 1400 माइनस 200, 1400 माइनस 200 पी हैन, फेरि माइनस, अब माइनसले खोल्दै जाँदाखेरि 600 प्लस भयो, 600 प्लस भयो, माइनस 200 पी, हाम्रो यति भयो। अब यति हुँदा कति भयो ल गर्नुहोस् त साथी। अब यसमा 500 800, 500 800 माइनस 1400 प्लस 600 भनेको कति भयो, 5को पछाडि पाँचैवटा शून्य, 5 लाख हो, माइनस अब पिपी जोडिदिने सबै पी हेर्नुहोस् त, 19,600 पी प्लस 200 पी प्लस फेरि 200 पी भनेको 20,000 P, 20,000 P is the demand functions of Lalupate which is the dominant firm. त्यति नै त हो कुरा हैन। ल यति भयो। अब त्यस पछाडि आउँछ हाम्रो calculate the Lalupate profit maximize भनेको छ। अब लालुपातेको प्रफिट म्याक्सिमाइज निकाल्नु छ भने के गर्नु पर्यो, लालुपातेको प्रफिट कसरी निकाल्नु पर्यो भन्नुहोस् त, MR is equals to MC गरेर हैन त, MR is equals to MC गरेर हैन। Calculations equilibrium conditions for Lalupate भनौँ न, इक्विलिब्रियम कन्डिसन्स अफ लालुपाते। लालुपातेको इक्विलिब्रियम कन्डिसन्स के हुने भयो त भन्दा MR Lalupate is equals to MC Lalupate. अब एमआर लालुपाते भनेको हाम्रो कति छ भन्दाखेरि पहिले यो डिमान्ड फङ्सन्स त निस्किँदैछ, अब इक्विलिब्रियम कन्डिसन निकाल्नुभन्दा पहिले यसको टिआर निकालिहालौँ ल, सजिलो हुन्छ है। यो क्युडी is equals to आयो हो। अब हामीले यसलाई फेरि उल्ट्याउने प्रयत्न गरौँ, किनभने यो पी उतापट्टि छ, पी हामीलाई अगाडि चाहिन्छ। त्यसो हुँदाखेरि अब यसलाई कन्टिन्यू गरौँ ल। यो त हाम्रो भइहाल्यो है, यसलाई एन्सरै लेख्यो भने भयो। अब हामीले कन्टिन्यू गर्दा चाहिँ के गर्नु पर्यो भन्दा माइनस 20,000 पी is equals to 5 lakh minus QD. यसलाई डीलाई उता पीलाई अगाडि पार्न खोजेको है, पी इन्टु क्यू त गर्नु पर्यो नि त, त्यही भएर। अब हेर्नुहोस् त यो यतापट्टि आयो, उसलाई उतापट्टि गयो भनेपछि यसलाई यतापट्टि आउँदा त प्लस भयो नि, किन माइनस लेखेँ मैले। ल यति भयो है, यसलाई अगाडि यसलाई पछाडि लगेँ। अब पी is equals to के हुने भयो त 5 लाख बाई 20,000, 5को पछाडि पाँचवटा शून्य बाई 20,000 भनेको हाम्रो 25 भयो। 25 माइनस 1 बाई 20,000, 1 बाई 20,000 क्युडी, यो हाम्रो भयो। अब एमआर भनेको कति हुने भयो त हेर्नुहोस् त, एमआर भनेको हाम्रो कति हुने भयो भन्दा पहिले टिआर लालुपाते, टिआर लालुपाते भनेको पी इन्टु क्यू हो। अब यसलाई क्यूले गुणा गर्दा कति हुन्छ हेर्नुहोस् त, क्युडी नै भनौँ ल। क्युडीले गुणा गर्दा पी भनेको 25, अब क्युडीले गुणा गर्दा क्युडी माइनस यहाँ कति हुने भयो त, स्क्वायर हुने भयो, 1 बाई 20,000 को क्युडी स्क्वायर हुने भयो। यति नै त हो, क्युडी क्युडी गुणा भयो स्क्वायर। अब एमआर लालुपाते, एमआर लालुपाते चाहिँ कति हुने भयो त भन्दाखेरि यहाँबाट 25 आयो, डेरिभेटिभ गरेको है, डाइरेक्ट गरेको, डिटिआर बाई डिक्यू गरेको है, ठिक छ। अब यो भनेको कति भयो त भन्दा डी 25 क्युडी माइनस 1 बाई 20,000 क्युडीको स्क्वायर होइन त। अब बाई डिक्यू त हाम्रो छँदैछ। यो भनेको कति भयो, 25 भयो, 25 ल यसलाई रेडले लेखौँ, अहिले हेर्न सजिलो हुन्छ। 25 माइनस 25 माइनस अब 2 त अगाडि आउने भयो, यसलाई काट्दाखेरि 1 बाई 10,000 हुने भयो, 1 बाई 10,000 क्युडी। यति चाहिँ हाम्रो के हुने भयो त, एमआर हुने भयो, होइन र। अब यति एमआर भइसकेपछि अब त इक्विलिब्रियम कन्डिसन्स लेख्न सकियो। त्यसो हुँदाखेरि equilibrium conditions of लालुपाते, लालुपातेको, अब लालुपातेको इक्विलिब्रियम कन्डिसन्स हो भने अब हामीले के गर्नु पर्यो भन्नुहोस् त, MR Lalupate is equals to MC Lalupate. लालुपातेको MR भनेको कति छ हेर्नुहोस् त, 25 माइनस 1 बाई 10,000 QD is equals to MC Lalupate. लालुपातेको MC कति छ भन्ने कुरा त फेरि माथि गएर हेर्नु पर्यो होला नि। लालुपातेको एमसी हेर्नुहोस् त, लालुपातेको एमसी भनेको 5 प्लस 0.304, 5 प्लस 0.304, 5 प्लस 0.304 क्युडी लालुपातेको। ल यति रहेछ। अब यो भने कति हो त भन्दाखेरि अब यो 5लाई यता ल्याएर के गरिदिउँ, घटाइदिउँ। कति भयो यो 5 घटाउँदा 20 is equals to भयो। अब यो उता जाँदाखेरि के गर्ने भन्दाखेरि जोडिदिने 1 बाई 10,000 होइन त, 1 बाई 10,000 प्लस 0.304 गर्दाखेरि हाम्रो कति भयो भन्दाखेरि 1 बाई 2,000 है। कति भयो, 1 बाई 2,000, 1 बाई 2,000 क्यू 1 बाई 2,000 क्युडी भयो। अब यहाँ हाम्रो कति आयो त, क्युडी is equals to कति भयो त, 1 बाई 2,000, 2,000 इन्टु 20 भनेको हाम्रो 40,000। ल 40,000 युनिट है, 40,000 युनिट चाहिँ हाम्रो के भएछ त, भएछ। ठिक छ। ल 40,000 युनिट हाम्रो आयो। अब यो 40,000 युनिट आइसकेपछि अब पीको भ्यालु निकाल्नु पर्यो होला होइन। पी पनि कसको त, डोमिनेन्ट फार्मले दिने हो नि त। त्यसो हुँदाखेरि price determined by the price that determined by the dominant firm अथवा लालुपाते भनौँ न, लालुपातेले गर्ने हो नि त, लालुपाते भइहाल्यो। अब प्राइस कति छ त हेर्नुहोस् त, लालुपातेको प्राइस राखिदिउँ। लालुपाते कहाँ छ, लालुपातेको प्राइस हेर्नुहोस् त, लालुपातेको प्राइस भनेर हामीले डोमिनेन्ट फार्मको प्राइस कहाँ निकालेको छ, प्राइस फङ्सन्स हेरौँ न, डोमिनेन्ट फार्मको डिमान्ड फङ्सन्स भनेर हाम्रो कहाँ छ, यी प्राइस हो नि, डिमान्ड फङ्सन्स भनेर P is equals to 25 minus 1 by 20,000 QD, 25 minus 1 by 20,000 QD, P is equals to 25 minus 1 by 20,000 QD। अब हेर्नु त 40,000 भयो होइन त, is equals to 25 minus 1 by 20,000 into 40,000 होइन त। अब यसले यसलाई काट्यो 2 भयो, 25मा 2 घट्यो हाम्रो रुपिज 23। उसले कति रुपियाँ भन्ने रहेछ प्राइस, 23 रुपियाँ भन्ने रहेछ है। अब स्मल फार्मको निकाल्नु भनेको छ, calculate the profit maxing output level of Munal and Lamche. अब मुनाल एन्ड लाम्चेको निकाल्नको लागि के गर्ने त, यिनीहरूकै सप्लाई फङ्सन्समा जाने। अब आउटपुट फर मुनाल भनेर निकालिदिउँ न, ल लेखिदिउँ output for Munal, output for मुनाल। अब मुनालको आउटपुट कति हुन्छ भन्दाखेरि त मुनालकै हामीलाई चाहिँ सप्लाई फङ्सन चाहियो नि त होइन, उसले कति सप्लाई गरेको छ भन्ने हो। मुनाल भनेको क्युएम बराबर कहाँ छ त्यहीँ गएर हेर्ने ल। क्युएम बराबर हामीले के निकाल्यो भने सप्लाई फङ्सन अफ लाम्चे है, supply function of Munal. QM is equals to 1400 plus 200 P, 1400 plus 200 P, supply function त्यही होइन त, 1400 प्लस 200 पी, 1400 प्लस 200 पी, 1400 प्लस 200 इन्टु 23। अब यो 23 त डोमिनेन्टको थियो, मुनालमा किन काम गर्यो भन्दाखेरि Lalupate is the dominant firm which determine the price and Munal and Lamche are the follower firm who is price taker अथवा चाहिँ who follow the price, who follow the price determined by the dominant firm. त्यही त हो कुरो हैन। त्यसो हुँदाखेरि यही कुरा भयो, 200 इन्टु 23 भनेको हाम्रो 4600 प्लस 1400 गर्दाखेरि 6000 युनिट है, 6000 युनिट मुनालको। अब आउटपुट अफ लाम्चे कतिले सप्लाई गर्छ नाम्चेले भन्दा आउटपुट अथवा supply for Namche, for Namche, नाम्चेको कति हुने भयो त भन्दाखेरि नाम्चेको कति छ हेर्नुहोस् त, ए 1400 एउटा थियो, अर्काको भनेको कति छ एउटा 6000 भयो, माइनस 600 प्लस 200 पी, माइनस 600 प्लस 200 पी कति भयो, माइनस 600 प्लस माइनस 600 प्लस 200 पी, यो भनेको कति त माइनस 600 प्लस 200 इन्टु 23 होइन त। यो भनेको कति भयो 23 दुना 46 भनेको 4600 माइनस 600 प्लस 4600, यो भनेको कति भएछ त 4000 युनिट। यसरी हामीले क्यालकुलेसन्स गर्नु पर्यो। ल साथीहरू, यो तीनवटा भन्दा कन्डिसन्स है, तीनवटा भन्दा अर्को कन्डिसन्स चाहिँ हामीलाई इक्जामिनेसनमा सोध्दैन। यति तीनवटा कन्डिसन्स हामीले जान्यौँ भने हिजोको एउटा कन्डिसन्स र आजको दुईटा कन्डिसन्सलाई हामीले हेरिसक्दा डोमिनेन्ट फार्मबाट इक्जामिनेसनमा आउने सबै प्रश्नहरू एक तरिकाले पूर्ण भए है। अब पाठ्यपुस्तकमा हेर्नुहोस्, इक्जाम्पलमा हेर्नुहोस् अथवा ओल्ड is गोल्डमा हेर्नुहोस्, यहाँभन्दा पृथक शैलीका तपाईँले भेट्नुहुन्न। त्यसो हुँदा त्यहाँ भएका सबै प्रश्नलाई छलफल गर्नुहोला अथवा त्यसलाई चाहिँ समाधानको प्रक्रियामा जानुहोला र केही समस्या गर्दै गर्दा भए फेरि पनि हामी एउटै ग्रुपमा छँदैछौँ, फेरि हामी समाधानको बाटो फेरि पनि खोजौँला। यति भन्दै भन्दै आजको भिडियोलाई मैले यहीँ एन्ड गर्न खोजेँ। अब बाँकी हाम्रो चाहिँ जोइन्ट प्रोडक्टका कुराहरू छन् है, त्यस पछाडि चाहिँ हाम्रो प्राइस डिटर्मिनेसनका अथवा किङ्कका कुराहरू, प्राइस डिस्क्रिमिनेसन्सका कुराहरू, अझै हामीसँग धेरै टपिकहरू बाँकी छन्, त्यसका हामी इन्डिभिजुअली रूपमा भिडियो बनाउँदै जानेछौँ, हेर्दै जानेछौँ, बुझ्दै जानेछौँ। यति भन्दै भन्दै आजको भिडियोलाई यहीँ एन्ड गर्न खोजेँ। हवस् त, नमस्कार।